हेलो नमस्कार, हामी त अब पञ्चकोट जानलाई हिँड्न लागेको। होरलो चाहिँ रोइलो छ, भ्याइ नभ्याइ छ। के छ?
छिटो जाऊ के, छिटो जाऊ।
हँ?
भर्खरै समातेर हिँडेको थिएँ।
भर्खरै समातेर लातेर झोलामा हाल्ने, यता हाल्ने हो कतै उ त। हिँड्ने बेला यस्तै हुन्छ जहिले पनि, कसको के हरान्छ, कसको के हरान्छ। तिमी जान्नौ?
हेलो गाइस,
कस्तो रहेछ। ल ल हामी गयौँ।
गाइस म त्यो जान।
ल ए मरे हामी त हिँडेको। हेलो हेलो भाइ नमस्कार। मैले कहिले नम्बर सेभ गरेको छु नि? मैले त 464 भनेर सेभ गरिरहेको छु अझ तपाईँको नम्बर।
अँ, त्यो पहिला नि चलाउनु दिदी।
ए बाबा आऊ छिटो, लाइन लस्कर निस्किँदैछ अझै। ए छिटो आऊ, छिटो छिटो, उता जानु न।
अनि
साझेदारीमा पुग्छ सबैलाई,
सबैलाई पुग्छ नि।
यिनी बोले सबैलाई पुग्छ।
खा केटाकेटी हो।
भ्लग बनाउँदै बनाउँदै जाने हो नि, के को मन्दिर जाने रे भुकाउँदै। खाऊ खाऊ।
मन्दिर खान्छ किन यताबाट आयो र?
हजुर,
उता जाने हो नि र।
यति आएर साह्रै गइन्छ।
उता माथिबाट जाने हो, यताको बाटो सजिलो छ।
हजुर। यता त अलि लामो पर्छ, यता कुरुले हुँदै जाने भन्नुभयो होला क्या हजुर।
ए
यिनीहरू त 51 क्विन्टल छन्, सानो भनेको भेनारमा मात्रै हो।
हामी चाहिँ पञ्चकोट हिँडेको हामी त।
अब ए तिनजना रहेछ नाति केटा, सानो भनेको भेना र म, यो दुइटा 51 क्विन्टल छ, तान्छ उकालो। अलि बलियो गरेर तालै जान्छ।
ओहो पञ्चकोट जाने बाटोबाट हेर्दा त तल हेर्दा त राम्रो देखिँदैछ बजार त।
पोखराको नै मोरै गर्नु न नम्बर दिन्छन्।
झिलिमिली बाटो राम्रो रहेछ है।
यहाँबाट
अब मामी है
डाइरेक्ट उहाँबाट
सामा हामी धेरै पहिला पनि गएको थियौँ है यो बाटो
कहाँ?
उसलाई मेरो बालेलाई भन्छ डाइरेक्ट
माथि पञ्चकोट। पहिल्यैका त्यो मन्दिरहरू राम्रोसँग पुरानो नहुँदै ट्याक्सीमा गएको थियौँ माथि गएर झरेको
माइक्रो
यो बाटो कहिलेको पल्लो
थियौँ।
काउन्टरमा लैजाऊ है भन्यो।
बाटो यो?
यही बाटो जस्तो लाग्छ मलाई चाहिँ।
काउन्टरमा लग्यो 3 बजे काउन्टरबाट छुटेको गाडी।
झरेको थियौँ है हामी। उकालो उकालो घुम्ती घुम्ती साँगुरो साँगुरो राम्रै छ बाटो पञ्चकोट भन्ने होला।
उतातिर
ए बाबालाई हाई गरेको, ल ल ल बाबालाई हाई गरेको।
शालाग्राम सङ्ग्रहालय जाने बाटो यता रहेछ।
ए किन शालिग्राम भन्ने लेख्छैन त त्यहाँ त, अर्कै शालिग्राम लेख्छ त।
यता यता ढुङ्गाहरू सबै छ, गाडी ढुङ्गा।
ऊ त्यहाँ जाने बाबा हामी ऊ माथि देख्यौ, ऊ त्यही जाने बाटो त रहेछ अझै। ओहो
हो अप्ठ्यारो लाग्यो।
एक्लै नै बस्ने बानी गराउनु सिकाउनु पर्छ के अरे।
बाग्लुङ पञ्चकोटको यो पनि।
त्यो मम्मी चाहिने उस्तै छ। हाल्दा हालेको।
मम्मीसित फोनमै अब मन त बटार्छ त।
ए त्यही त हामी उताबाट आएको थियौँ है छामा।
अँ नि यहीँसम्म टार्ने टोकरे टार्न त। एउटा फोटो
हुस्सु लाखै केही नदेख्ला जस्तो। पहिला तल जाने कि माथि जाने छामा?
तल्टी जामको पहिला तल्टी जामको न र माथि डाँडा हेर्नु।
अहिले उहाँलाई घुमेर अरू अपेक्षा होला नि। अरू गाडी आउँछ होला नि।
ल हामी चाहिँ यो यताबाट आएको बाटोबाट, अनि पहिला चाहिँ तलतिर जाने बाटोदेखि तलतिरको होस् घुम्ने भनेर। आहा गुराँस फुल्न लागेछ बाबा, हेर त। सानो हामी कहाँ आएको? पञ्चकोट। कस्तो चिन्छन् भाइ यिनले।
आऊ ल ल भेनासाली आऊ। ल बागलुङको पन्चकोट। ए जुत्ता चप्पल राख्ने ठाउँ रहेछ यहाँ त अहिले त। ए ल जुत्ता चप्पल यहीँ राख्ने रे, अनि त्यहाँ जाने हामी। पञ्चकोटको जानेमा। हेलो हजुर नमस्कार।
नमस्कार हजुर।
भित्र बन्द हो?
भित्र खुल्ला छ, टिकट काट्नुपर्छ
ए भित्र घुम्नलाई टिकट काट्नुपर्छ अहिले?
हजुर।
यहाँ माथिको बन्द गर्नुभयो यताको?
माथि त सबैले बस्ने ठाउँ त्यो त बन्दै।
ए ल आऊ छोरो, यता घुमेर आएर अनि भित्र पसौँला है। यो के हो बाबु, के हो यो? ल यहाँबाट चाहिँ छामा। ल आऊ अब, कुन भनेको कुन ठाउँ, कुन भनेको कुन ठाउँ। अब बेनी जाने बाटो है छामा, उतो
उहाँ तल
बेनी जाने बाटो।
तल कुरुले भयो तल भेना।
यो कुन
ए कुरुले त यतापट्टि हो
यता कुँडोले
होइन र? हो
कस्तो हुस्सु लगाएको है। अनि हामी चाहिँ यो बाटो आएको, यो बाटो यही बाटो भएर
कुरुले यो बाटो कस्तो राम्रो देखिएको यतातिर।
कस्तो राम्रो एउटा पाटा किनेर बस्नु पर्ने भयो छामा चाहिँ।
अनि
ल यो चाहिँ इगल चरा, यसको अर्थ चाहिँ छामा, ल यसको अर्थ भन यसको। जय श्री मुक्तिनाथ, मुक्तिनाथ धाम हो क्या यो। ल हिँड छोरा,
कता गयो?
यहाँभित्र पनि भगवान् हुनुहुन्छ। आऊ तलतिर गुफा छ छोरो, गुफा देखाउँ है। आहा भाग्यो बाबु त। ल हिँड,
गुफा छ।
ल हिँड गुफा, पञ्चकोटको गुफा। यताबाट छोरी, यता आऊ छोरो। यहाँ चाहिँ
भगवान् सबै आफ्नो त्यहाँ छ। भगवान् हुन्छ
बत्ती पनि रहेछ। जाने छोरो, ल जाऊ।
एक एकजना बाबु, एकैजना फर्काउनु सजिलो हुन्छ। सबै भगवान् गएर हेर नि त्यो।
ए धेरै पर
त्यहाँभित्र यता यता उता हेर्छ त साइडमा, डोर साइडमा हेर्छ, सबै भगवान्को हुन्छ। निसिङ पसिन पसियो हेर्नुपर्छ क्या यता सबै छ, सबै भगवान्।
पञ्चकोटी नामबाट
यही भगवान् मेन भएको यो नाम रहेको यही रहेछ कि यही
ल यही गुफाबाट रहेछ। ल
जान्नु बाबु तिमी
म जान्छु है। कोही दुईजना त्यही
पिकनिक किन
कसको पानी हो?
नेपाल टपको
आइस देखिस्। पूजा गरेर आऊ, पूजा गरेर। बिरालो होइन त्यो बाघ हो, बाघको बच्चा होइन।
बाघको बच्चा हो नि त।
कसले बिरालो भनेको? बाघलाई बिरालो भन्ने कसले हो?
सानो मान्छेले
बाघलाई बिरालो भन्ने।
चस्मा लाएर होला, कालो चस्मा लाएर नचिन्नु भयो होला।
सामा हिँड्यो उकालो। नौ भएको छैन बाबु। यो चाहिँ मुक्तिनाथ को छ अरे, पुरै बाघै बाघ भइसक्यो। यिनी फेरि भित्र पस्नु लाग्छन् बाघ। नमस्कार गर, भेटी चढाउ। म त बाहिर बाहिर हो। के हो?
दिनकै पञ्चकोटको मन्दिरमा दर्शन गर्न आयो भने जिम जानु पनि पर्दैन, केही गर्नु पर्दैन।
खै नमस्कार, नमस्ते
गर्नुहुन्न,
नमस्ते गर्नु के हुन्न र?
आमा हुन्छ भने नमस्ते गर्नु पूजा गर्नु हुन्छ कि
हुन्छ कहाँ त अरे नमस्ते गर्नु त हुन्छ पो।
तिमीले गर्छौ? नमस्ते देखि चलाउ गर त।
ल अलि राम्रो गरेर खिच्नु अगाडि।
यहाँ चाहिँ तमिलनाडु इन्डिया भनेर लेखेको छ है। Call number. यो चाहिँ मुक्तिनाथको है बाबा, मुक्तिनाथको, मुक्तिनाथ धाम हो यो।
तल उठाएर चाहिँ
यहीँ बनाएको सबै त्यही लेखेको छ त, चढान्न हौ।
ए
ल
खुजुरो पैसा त्यहाँ रहेछ नि, म पनि छैन जम्मै बिहानलाई दिएको बिहान।
किन हराओस् पक्यो आउँछ के रे? ल हेर्नु, एकजनाको 50। यहाँभित्र भिडियो खिच्न मिल्छ कि नै फोटो?
मिल्छ।
यो सिसा सिसा देख्ने होइन भित्र?
हजुर,
ए यो चाहिँ हाम्रो के अरे मुक्तिनाथ धाम होइन? के हो, मुक्तिनाथ बाबाले बनाउनु भएको होइन?
मुक्तिनाथ बाबाले बनाउनु भएको हो।
यसको मुख्य मन्दिर माथि हो कि जतासुकै यस्तो?
पुरानो मन्दिर माथि हो, यिनीहरू भर्खर संरचना भर्खर बनाएको मन्दिर हो यिनीहरू।
ए ए
यो खोल्न मिल्दैन है बुवा, टिकट लाग्छ।
कति टिकट लाउने?
50 रुपियाँ।
सँगै जाऊँ बाबा। सबै तिनीहरू आउँछन्। त्यो सिस महल भन्ने सिसै सिसा छ क्या, एउटा मान्छे 7-8 वटा हिँड्छ। सबै ग्रुप गरिदिनु ल, बोलाउनु सबै आएर जाउँ।
कस्तो राम्रो डिजाइन छ कि माथितिर।
न पस्नुहुन्छ र, पस्नुहुन्छ र होइन, त्यही त ग्रुपै पस्ने कि सबै पसौँ ल एकचोटि। त्यहाँ फोटो उठाइने त्यता आउनु।
हाम्रो यो बाबुको चाहिँ लाग्दैन, पैसा लाग्दैन।
पैसा
उता उता उता।
खुजुरो पैसा छैन,
होइन, यो त भित्र हो कि यहाँ होइन।
छैन गरे, छैन रे, के गर्ने हो र?
पैसा छैन।
ल भयो अब।
टिकट
म यहीँबाट फोटो सेसन।
किन फोन हानेको?
कसलाई?
नानुलाई टिका लगाइदिनुहोस् न, टिका लाउनु
श्री कृष्ण गोविन्द हरे मुरारी।
टिका लाउने मान्छेले गीत गाउने फेरि पुजारीले भन्नु होला, टिका लाउने मान्छेले गीत गाएको। टिका लाउने बाबु? लाउने? ल लगाऊ है।
चाँडो गर्नुहोस् है, चाँडो बाहिर भिड लागिरहेको छ।
यसलाई टिका लगाइदिनु रे। ल हामी पनि टिका लगाऊँ न छामा। माथि छ कि छैन टिका लाउने?
माथि छैन,
माथि छैन। ल माथि छैन रे टिका लाउने। ल यहाँ लगाऊ ल।
सिधा भयो बाबु, सिधा सिधा यस्तो।
अझ यसरी राख, सिधा गर त बाबु। अह कस्तो राम्रो टिका आएछ। ल ट्याक्क मिलाएर लगाइदिनु टिका। हो त लानिस्। ल अब भित्र जाने।
सबै निस्कनु त ल। निस्क्यो है, हाम्रो टोली निस्क्यो है, निस्क्यो।
ए ल हिँड पख बाबा पख, अब भित्रको मान्छे निस्केपछि हामी जाने हो। पख। पञ्चकोटको सिसा महलमा चाहिँ 50 रुपियाँ टिकट लाग्छ। हामी चाहिँ 50 रुपियाँ टिकट काटेर अब भित्र।
आउनु तपाईँहरू तिनजना आउनुहोस्।
ल 5जना। ल हिँड छोरो, हिँड छोरो, फास्ट फास्ट फास्ट। ल हो दर्शन गर। यस्तो सिसै सिसाको महल छ यो चाहिँ। यो हेर्नलाई चाहिँ 50 रुपियाँ टिकट काटेर आउने हो। अनि
ओए नमस्कार,
अमरै ओए नमस्कार।
भगवान्जी नमस्कार, भगवान्जी नमस्ते गरेको, अब भेना नमस्ते गर।
मान्छेहरू चाहिँ एक घन्टासम्म यहाँ के गरेर बस्छन् हो? सिसै सिसा महल यति हो। अँ ल एकचोटि ल एक फन्का घुमेर बाबा। ए पुरै माथि पनि सिसै सिसा। ल यसरी सिसै महल हो क्या यो। अँ ल ल हिँड बाबु, ल हिँड हिँड छोरो, हिँड छोरो। ल अब हामी चाहिँ माथिको मुख्य मन्दिरमा जाँदैछौँ है। छोरो मेरो पनि अति राखिदियो। Thank you छोरो। शिव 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 शिव। घामले रम्काएको
घाम त भयो त।
छोरो खेल्ने पिङ
घोडा चढ्ने हो कि पिङ खेल्ने हो कि?
छामा ढौ भएको छैन।
ल भएको छ, तर खासै ढौ होइन, एकदम रमाइलो खालको ढौ, रमाइलो खालको ढौ।
ऊ बनाउनु पर्ने के पो बनाउनु?
ढुङ्गाको भेना, मेरो प्यारो भेना, आऊ आऊ ढुङ्गा पोट्ने होला।
कहाँ ढुङ्गा? ढुङ्गा कहाँ छ? अहिले चाहिँ भिडियो खिच्ने काम चाहिँ छामाको हो, यो छामाले खिच्छन्। म चाहिँ हिँडेछु, बिस्तारै डौ भएको छ उकालोमा।
ल हिँड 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 भेना, मेरो प्यारो भेना, हिँड हिँड भेना। ल हिँड्यौ। पञ्चकुण्डात्मक भवन। यस्तोमा चाहिँ यस्तो बनाएको पो रहेछ है। अहिले त हेर्नु त भेना, अहिले त यस्तो खतरा बनाएको रहेछ क्या, के थाहा।
यो चाहिँ पञ्चकुण्डात्मक हवन मण्डप हो यो। यहाँ चाहिँ हवन गर्ने, दानपत्र चढाउने है। यसको चाहिँ माथि चाहिँ हनुमानको। अनि पहिला मेन मन्दिर माथि थियो है,
माथि हो, अब माथि जाऊँ एकचोटि।
अहिले छैन। माथि मन्दिर छ कि नै?
माथि मन्दिर हुनुपर्छ। अरू भन्दा नि त्यो घन्टी, ठुलो घन्टी।
ठुलो घन्टी माथि हो।
ल जाऊँ।
ल गैँडाको छाला,
गैँडाको झाला र त्यही हो, गैँडाको छालाको बनायो।
हो र
यो चाहिँ छालाको तिनवटा एक चारवटा रहेछ। यो चाहिँ उस
गैँडा छाला हो के हो र? साँच्ची हो कि के हो?
गैँडाको छाला भन्ने कुरा भयो। हामीले चाहिँ अरूकै कुरा सुने।
गरम। हाम्रो नाति होइन डगो र जावालाई ठुलो मम्मीसित। ओ गुड।
ठुलो छोरा त है।
ठुलो मम्मीसँग ल ल को जित्छ को। हैया बाबा, सबैभन्दा ठुलो हनुमानको मन्दिर। भेना यता आऊ मेरो भेना, मेरो भेनालाई ढौ भयो बरु। ओ राम राम। भेना ऊ घन्टी, यीको घन्टी, घन्टी ऊ ठुलो घन्टी।
आमा, हाम्रो दाइ दिदीहरू चाहिँ गोर्खाबाट आउनु भएको अरे हाम्रो बागलुङमा। हजुरहरूलाई welcome छ। कस्तो लाग्यो बागलुङ?
चिजको गाउँले हामी।
चिज दिदीको गाउँले, हाम्रो चिज भाइको गाउँले हुनुहुन्छ। हजुरसँग एउटा फोटो खिच्नु ल। ए हुन्छ, आउनु त दिदी। होइन शिरिष नगर।
हाम्रो भेनाले चाहिँ घन्टी बजाउँदै
सेफ्टी छ त्यहाँ, के छ? ए रहेछ छ न त। यो चाहिँ सबैभन्दा ठुलो घन्टी। यो चाहिँ तल लक गरेको रहेछ, बजाउन नमिल्दो रहेछ छामा। ल बाबा फोटो खिच्ने जति ल त्यहाँ जा। हामी आउँदा मन्दिर त्यो थियो है छामा। त्यहाँ मन्दिर अझै पनि बन्दै रहेछ माथि माथि। अनि यहाँ चाहिँ हनुमानजीको मूर्ति। ल कसरी रमाइलो छ बाटो, जे भए पनि माथि आउँदा चाहिँ रमाइलो छ है।
माथि रमाइलो छ कि तलभन्दा?
यो घन्टी चाहिँ 5555 किलोको होइन, 5555 किलो घन्टी बापा।
यो घन्टी किलोको घन्टी।
ल यहाँ चाहिँ घोडा चढेर फोटो खिच्नेको व्यवस्था पनि रहेछ होइन त दाइ?
फोटो खिच्ने हजुर, यहाँ माथि आइज, यहाँ
ल फोटो मात्र खिच्ने हो कि अलिअलि हिँडाल्छ एक दुई पाइला?
नाइ
अलिअलि हिँड्न पनि मिल्छ कि फोटो मात्र खिच्ने भाइ यो?
मिलाउनु पनि पाउँछ।
हँ?
हिँडेको 200, फोटो खिचेको 100 अरे।
ए हिँड्यो भने चाहिँ यहाँ वरिपरि हिँड्ने हो
उता आइज माथि
बाबा? हिँड्ने हो घोडामा? हँ हिँड्ने हो? हिँड न बाबा, हिँड्ने हो कुन त?
उता घुमेर आइज,
ल चढ नि त, जाऊ हिँड घुम।
घुमेर आइज।
ल नडरा है बाबु, हजुर समात है नछोड। ल ए समृद्ध भाइ त घोडा चढेछ, घोडा चढ्ने व्यवस्था पनि रहेछ, त्यही भएर यहाँ चाहिँ घोडा चढ्दै। कस्तो ज्ञानी घोडा रहेछ त, ज्ञानी घोडा रहेछ। को मेन मन्दिर चाहिँ यहाँ थियो। यो मन्दिरमा चाहिँ अहिले चाहिँ पूजाआजा नहुने रहेछ। समृद्ध भाइ, समृद्ध भाइ सन्चै छौ? तपाईँ घोडाले मलाई हान्छ? भाइ तपाईँ घोडाले मलाई हान्छ कि हान्दैन? Hello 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 Samriddh भाइ, हेलो गर्नु न, हाई गरिदियो। उता उता ऊ यता गए। अनन्त श्री परमानन्द
आइसक्यो।
जान्न त्यसलाई जानु मन भयो जान्नु भयो। त्यहाँ त्यो हो, यो मेरो औलाको सित्ता होइन त, धौलागिरी हिमाल अलिअलि देखिएछ, पुरै तुवालो लाछ। 5555 किलोको घन्टी, हनुमानको मूर्ति अनि अनन्त श्री ब्रह्माण्डीय महायज्ञको हवन स्थल गर्दै हामी अब यतातिर अहिले नयाँ बन्दै गरेको उसतिर जाँदैछौँ। तुलादान स्थल भनेर लेखेको छ। यो चाहिँ सायद दानै गरेको तुला होला। बाबा कहाँ फोटो खिच्ने भनेको? ल बाबाले फोटो खिच्ने अरे यस्तोमा फेरि के को फोटो खिच्ने? कहाँनिर? त्यो हात्तीको बच्चा,
अनि हिँड्रो
हात्तीको बच्चा आने भनेर। ल ल ल ल, हेलो हेलो, गयो हौ माथि। हाई बाबु। यो पनि दान गरेर चराको दान गरेको उस रहेछ, तुला रहेछ। तुला दान स्थल भनेर लेखेको छ। अनि कसैले दान गरेको रहेछ चाहिँ हात्तीको बच्चाहरू। यता यता पञ्चकोटको बारेमा त्यति धेरै ज्ञान नभए पनि पञ्चकोटको रमाइलो रमाइलो दृश्यहरू चाहिँ मैले कैद गर्ने कोसिस गरेको छु है। ठुलो लोटा रहेछ, गाग्री, लोचे होइन, लोचे भन्छन् है बाबा, लोचे रहेछ। लोटा पो भनेको मैले त, लोचालाई लोचेलाई। ल भर्खर 10 बजे हा पञ्चकोटमा चाहिँ घामले बेसरी सेक्दो रहेछ। हामी त घामले सेकेर निलै कालै हुँदै अब झर्ने बेला भयो। यहाँ चाहिँ गुराँस फुलेर पनि यस्तो भएको छ।
पहिला मन्दिर यहाँ थियो नि नानी।
गुराँस फुलेर छामरमा आउँदा त उतै थियो, त्यही थियो क्या। तिमीहरूमा आउँदा यहाँ खरको झुपडी थियो हो। अब हामी चाहिँ झर्न लाग्यो नि छामा।
ल है अब झऱ्यो।
ल ल ए झऱ्यो हामी। कान्छी बाबा घामले सेको होइन,
अब लाग्यो झऱ्यो ओह्रालो।
झऱ्यो ओह्राले
पसिना आयो बहिनी हेरेको।
पसिना आयो यिनलाई झन् पसिना आयो गरे।
सुकुटी परिरहेछ गदा।
गाई कोराली झऱ्यो ओह्राले।
सम्पन्न भन्छ बाँकी।
ल
एउटा के पनि छैन है, कहाँ हो कहाँ
झरे पञ्चकोट। गोप्य दान गरौँ पुण्य कमाऊ, गोप्य दान गरौँ पुण्य कमाऊ।
मेरो गोपी दान गर्दैन पैसा दिएपछि
अहिले फेरि मलाई नमाग है।
के पैसा झिक्छु नि
गरिदेऊ त मेरो नाममा।
यत्र पैसा
तिमीलाई मेरो गोत्र थाहा छ?
त्यो उठो होस् कि तिमीहरू के अरे गाउँ ए होइन के अरे कान्छी
कुन त गाउँ चामल के हो
के हो यिनीहरूको गोत्र
बाबा नभनिदेऊ है, यिनले आफै थाहा भन्छन्। यिनीहरू भेटी चढाउँछु भन्थ्यो अहिलेसम्म खै गोप्य दान गर्ने अरे, तर यहाँ चाहिँ म भिडियोमा देखाउन्न यिनीहरूले कसरी दान गर्छन्।
पत्र भन्ने त्यहाँभित्र हाल्ने।
ओके बाबाले सिकाइदिनु भयो त्यस्तो कुरा नि छोराछोरीलाई।
होइन यता हेरेको जुना सिरिज
मैले देखेँ
के जाति गोत्र के गोत्र अरे त
गोत्र बिस्तारै भन्ने हो कि तँ पनि यहाँ भ्लगमा अरू सुन्छन्।
ए अम्रे फाल्टो गोत्र भन्नु
चामल कस्तो हँसाउँछन्
के भएर फाल फाल भन्नुभएको
मलाई भिडियो फाल भनेको के।
राख्नुहुन्छ भनेर होला।
मैले भ्लगमा यस्तै हालिदिनु किन गोत्र भन्छौ साथसाथै।
अम्रे तेरो पनि भनिदिएको छु कि मेरोमा सुन्ने भएको नि कसले
ए आरे राम के जाति भन्छ तिमीले
त्यो पनि गर्दैन।
गरिदेऊ त बाबा चलाइदेऊ।
अझै त्यस्तो त थाहा हुन्छ कि अर्काको गोत्र।
आयो छिटो आऊ, रन्कायो घामले त। हाम्रो बाबालाई किन छारेको र? ल अब हामी झर्दैछौँ तल। हामी फेरि यहाँबाट मेसो मिल्यो भने मेसो मिलाएर शालिग्राम, यता शालिग्राम भएकोतिर जाने कुरा छ, त्यता पनि हामी जान सक्छौँ है। है छोरो, हामी शालिग्राम भएकोतिर जान सक्ने सम्भावना धेरै छ नि। ल आऊ ट्याक्सी दाइ आउनु
अगाडि बस्छु
एक्लै। अब बाजेसित, अनि बाजेलाई त फेरि होला त।
बाजे र म बस्छु।
ल ल बाजे ल हाम्रो ट्याक्सी आयो 925।